धनपुरे टोल।
Broadcast partner AP1 HD and ES Digital YouTube and AD Release Initiative.
धनपुरे टोल। खोल्छन् सबैले आफ्नै पोल, आयो है आयो धनपुरे टोल। लुकेको पर्दा फाट्न थाल्यो, रातमै सूर्य टल्किन थाल्यो। यसको उसको खोल्छ पोल, कुरा गर्छन् गोल मटोल। टाठो बाठो चोक्टा खाने सोझोको भागमा झोल। गफैमा ठुला ठुला सपना देख्ने, घरमै बसेर देश नै हाँक्ने। आँखा चिम्लेर सोच्ने दिन गए, मान्छे सबै हावा कावा भए। यसको उसको सधैँ पोल, कुरा गर्छन् गोल मटोल। आयो है आयो धनपुरे टोल, धनपुरे टोल, धनपुरे टोल, धनपुरे टोल। धनपुरे टोल।
माग्न पनि अलि तरिका हुन्छ नि। एक चम्चा नुन माग्नु, एक चिम्टी बेसार माग्नु, एक पोटी लसुन माग्नु। तँलाई चाहिँ चिया खान दुधै माग्नुपर्छ? काम गरेर खान सक्दैनस्? यसरी मागेर खानुभन्दा त बिहानै कुकुरले आची गरेको होला, जा गएर बरु खा। ला प्रसाद खा। जे जे भए पनि नाति नै होस् क्यारे। एकछिन पख है, दुध लिएर जा।
तिमीलाई खुब यो गर्छु र त्यो गर्छु भनेर बिहा गरेको होइन?
अब तेरो त्यति बेलाको र अहिलेको एउटै छ त उमेर। त्यति बेला तँ 19को थिइस्, म ठ्याक्कै लाएर 20मा चढाएको। अब त्यति बेला त तेरो सुगन्धले मेरो क्रिएसन भनौँ, अब के सिर्जना भनौँ, त्यो फुरेर पो कविता लेखेको।
ए, कविता पो लेखेको, बाचा गरेको होइन। पख, अहिले म तिमीलाई देखाउँछु।
भयो नदेखा, अहिले बाउ आइपुग्यो भनेदेखि तँलाई नै लाज हुन्छ।
ल त डाका हुनुपर्ने कि बुहारीलाई हुनुपर्ने हो? दुई चार दिन म घरबाट बाहिर निस्केको मात्रै थिएँ, नम्बर वानको फटा भएर निस्क्यो होइन गरा। गाउँमा अनुहारसम्म देखाउनु नहुने बनाइस् मलाई। अझै यहाँ उपर खुटी लाएर बसिरहेछस्।
बसेको होइन बा, यसो निदाएको मात्रै हो।
तँ डाकालाई त म नमारिकन छोड्दिनँ।
10 बोतल रक्सी बन्ने कोदो।
10 भएन 9।
कसरी 9?
एक बोतल त तल गइसक्यो।
आछि, कस्तो मुखै बिटुलो गराएर मरो, कहाँ बाटो राखेर मरेको?
बुढाको बानी त गतिलो पो रहेछ हौ। खाऊ भन्दा नखाने, सिधै डबकामा मुख जोत्ने।
धनपुरे टोल, धनपुरे टोल।
मुक्क मेरो फर्सीले, छिटो ले मेरो फर्सी।
अब यसरी कान समातेर फर्सीले भनेर कहाँ पाउँछौ त भाउजू? कान समातेपछि त कानगुजी मात्रै पाउँछौ।
के रे, के रे, छिटो मेरो फर्सीले।
जा, एउटा फर्सीको लागि यसरी कान समाउने हो? इज्जत छैन बतासेको, कान छोड्नु।
के रे, के रे, छिटो मेरो फर्सीले। झन् घरमा लगेर उसिनेर खान्छु भने मेरो कत्रो ठुलो टाउको थियो। छिटो ले मेरो फर्सीले।
ए, कान छोड न भाउजू, कान छोड, फर्सी कुडेको ठाउँतिर जाउँ, बरु म सघाइदिन्छु।
छिटो हिँड, छिटो।
यसैतिर हुनुपर्ने हो क्या? यतैतिर हुनुपर्ने हो क्या? भेटिन्छ के भेटिन्छ, चिन्ता नगर्नु।
कतै होइन।
यहीँतिर हुनुपर्छ, यस्तैतिर हुनुपर्ने हो।
मलाई त मेरो फर्सी जसरी पनि चाहिन्छ।
ए, ल्याङ नगर्नु हो भाउजू।
त्यताबाट त यतै यतै गुल्ट्या हो त।
यतै हो, कहाँनिर गायब भइदियो क्या त्यो? बालकुमारी भाउजू, सुइरे यही बाटो हिँडिरहेको थियो, तिम्रो फर्सी पनि त्यही सुइरेले लगेको हुनुपर्छ। हिँड जाउँ सुइरेको घरमा।
सुइरेकोमा जा कि फुइरेकोमा जा, मलाई त मेरो फर्सी जसरी पनि चाहिन्छ। भेट्दैन भन्छ नि तेरो मैले आज।
ए, ल्याङ नगर न बालकुमारी भाउजू, हिँड न खोज्न।
मेरो बारीमा फलाएको अर्ग्यानिक फर्सी हो, मलाई त जसरी
ल ल ल, अर्ग्यानिकै हो, ल यताबाट आऊ।
यति निशान लाउन जानेको भए तिम्रो जागिरै जान्थेन नि बुढा।
ए चुप लाग मैला, खै अलिकति लेट होस्, नपुगेर पो हो त। ए अब मार्ने हो काँडे भ्याकुर। हेर यहाँ त्यतिकै सम्झाछस् मलाई।
झन्नै मारेको थियो यार, के चालको छ हो यो सुइरे त? चरालाई ताक्नु नि मान्छेलाई ताक्छ। बालकुमारी भाउजूको फर्सी तुरन्त निकालिहाल त यहाँ।
कसको फर्सी अरे?
बालकुमारी भाउजूको।
ल बालकुमारी भाउजूको फर्सी त उहाँसँगै होला नि।
व्रत ल्याङ नगर है सुइरे, अघि बाटोमा भेटेको फर्सी तुरन्त निकालिहाल त।
के अरे बाटामा अर्का फर्सी टिपेर हिँड्ने लेभलको जस्तो मान्छे मानिस तैँले मलाई यही गुलेलीले हानेर तेरो आँखा साँखा फुटाइदिउँ। त्यत्रा वर्ष पुलिसमा जागिरी खाँदा पनि मैले एउटा बुटपालीसम्म चोरेन, बुझिस्?
होला नि बुढा, त्यही चोर्न नजानेर तिम्रो जागिर गएको होला।
चुप लाएर बस्दा त फेरि धेरै बोल्यो यसले। अरू जे जति गरे पनि यो गाउँघरको फर्सी कहिल्यै चोरिन्न, बुझिस्?
यसले फर्सी नै चोरेको रहेनछ त, अनि यसलाई जबरजस्ती गरेर हुन्छ त? त्यहाँ जसरी हुन्छ मेरो फर्सी मलाई चाहियो।
चिन्ता नल्याउ क्या भाउजू, त्यो फर्सी पक्कै पनि बाटो मुनिको घरका मान्छेहरूले लगाएको हुनुपर्छ क्या, त्यहीँ गएर सोधौँ। आऊ।
होइन, यत्रो खोजिसक्यो, भेट्दैन त अनि।
ए बहिनी, तिमीले फर्सी देख्यौ? ए ल ठिक छ, काम गर्दै गर। ए बहिनी, तिमीले यत्रो फर्सी देख्यौ?
हजुर दाइ। देखिनँ त दाइ मैले।
ए देखिनौ है?
हजुर।
ए साइल काकी।
हजुर।
तपाईँले यत्रो मुढामा फर्सी कतैबाट गुड्दै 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 आएको देख्नुभयो?
देखिएन।
देखेन है?
थिएन।
ए
आएन त यता फर्सी अनि।
ए आउनु त आएको छैन है यता? ए कतैबाट गुडेर आएको छ कि भनेर। ल ल काकी ल।
ल।
ओहो सर नमस्कार है। नमस्कार।
नमस्ते
सर। हजुरलाई एउटा कुरा सोधौँ भनेर।
भन्नुहोस्।
यत्रो फर्सी थियो, त्यो फर्सी गुल्डुङ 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 गुडेर आएको देख्नुभयो?
हजुर, देखिनँ त मैले त।
देख्नु भएन? हजुरकै घरभन्दा माथिबाट गुडेर आएको थियो, हजुरकै घरमा आयो कि भनेर सोधेको।
होइन, देखेन।
माइन्ड नगर्नुहोस् है सर। हस् सर, हस् हस् हस्। सारा संसार खोजिसक्यो, कहीँ भेटेन, कस्तो होला त? होइन है भाउजू, तपाईँ एउटा फर्सीको लागि किन यसरी कुद्नुहुन्छ? जाबो फर्सीको लागि पनि।
जाबो रे, एउटा फर्सी फलाउनलाई कति समय लाग्छ तिमीलाई थाहा छ? पहिला बिउ खोज्न पर्यो, त्यसलाई रोप्न पर्यो, मलजल गर्न पर्यो, पानी हाल्न पर्यो, फुल्न पर्यो, फुलेर मात्र हुँदैन, फल्न पर्यो, पकाउन पर्यो। आम्मै आम्मै, यत्रो दुःख गरेर फलाएको फर्सीलाई तिमीले जाबो भन्छ? गाई भैँसीको मल मात्रै हालेर फलाएको अर्ग्यानिक फर्सी हो।
भयो क्या भाउजू, पुग्यो पुग्यो, यहाँभन्दा बढ्ता नदिनुहोस्, म सुन्न सक्दिनँ। तपाईँको फर्सी प्रधानमन्त्रीले खाने पानीभन्दा पनि महँगो रहेछ। पसलमा हिँड्नुहोस्, तपाईँलाई किनेर टक्र्याउँछु।
फर्सी चाहिँ मलाई जसरी पनि चाहियो त्यहाँ आज।
ओ साउजी नमस्कार है।
नमस्कार नमस्कार।
यो फर्सी कसरी होला?
फर्सीको 200।
200? 200 ठिकै हो।
एकछिन एकछिन साउजी, यो फर्सी कहाँबाट ल्याएको?
व्यापारीले ल्याइदिएको।
आफ्नै बारीको होइन र?
कहाँ आफ्नो बारीको हुनु, कसले काम गर्ने र?
यो साउजीको फर्सी भन्दा त मेरै ठुलो थियो। त्यो पनि यो व्यापारीले ग्राहकलाई बेच्न दुनियाँ थरी विषादीहरू हालेर ल्याएको होला। म त च्यान्जालाई लान्न, मलाई त मेरै फर्सी चाहियो।
हे तेरिका बालकुमारी भाउजू, होइन तिमीहरू भाउजू हो कि साउजी हौ? तिम्रो फर्सी खोज्दा पनि भेटिँदैन, किनेर दिन्छु भन्दा पनि लिँदैनौ, के चाहिँ गर्ने होला त?
मलाई त मेरै फर्सी चाहियो।
तिम्रो फर्सी कुन चाहिँले काटेर मजाले खाइसक्यो होला, खालि तिम्रै फर्सी मात्रै चाहियो भन्छौ। छिटो।
धनपुरे टोल, धनपुरे टोल।
साली कसको भेनाको? एकखेप तिम्रो त्यो कोकिल कण्ठबाट भन्देऊ त साली।
साली कसको भेनाको?
हेर त मलाई मजा आएको। ओ आमा चाहिँ त्यो फर्सी लिएर आऊ त, सालीको मुख गुलियो बनाइदिनु पर्यो।
सालीलाई मात्र किन, भेनाले पनि खाइ भइगयो नि। जहिले चाँड मात्र घिच्छौ, कहिलेकाहीँ भिटामिन ए पनि खाऊ। वाउ, मलाई त कम्ता मिठो लाग्दैन मितिनी दी उसिनेको फर्सी।
त्यही सालीलाई मिठो लाग्छ भनेर त गाउँभरि खोजेर ल्याएको नि।
भाउजू, तिम्रो फर्सी त उसिनेर खाइसके जस्तो छ। नमस्कार है पल्टन दाजु। भाउजू नमस्कार। सालनानी।
ओ बतासे भाइ, अर्काको बुढी लिएर पो हिँडेको छौ त हौ, के भएको यो?
कस्तो जिस्केको हो पल्टने दाइ पनि, कहिले काहीँ त काम परिहाल्छ नि।
के हेरिरहेको, बस्ने ठाउँ ल्याउनु त्यहाँ।
हौ, तिमीहरू पनि ठिक्क समयमा आइपुगेछौ हौ। हामी त फर्सी खाँदै थियौँ। फर्सी देऊ त आमा चाहिँ। लु खाऊ खाऊ, मिठो छ हौ।
पल्टन दाजु, आफ्नै बारीको?
हाँ, के खाएर आफ्नो बारेको हुनु हौ?
कसको बारीको पर्यो त?
खै कसको कसको, तिम्रो नाम जस्तै।
बाटोतिर भेटेको त होइन नि?
ओ आमा चाहिँ भित्र गएर भरुवाले त यसको आज कन्चट्टी उडाउँछु म। बाटोमा भेटेको फर्सी खाने जस्तो देखेस्? गइजा, निस्किजा है, उठेर हिँडिजा न। तँ तैँले जा, तेरो जुठो खाने हो म, जा।
बतासे बतासे मेरो फर्सी।
बुवा, बुढो मान्छे यत्रो भारी किन बोकेर आउनु पर्थ्यो? हजुरको छोराले ल्याइहाल्थ्यो नि।
ल्यायो छोराले, बिहानदेखि हिँडेको अहिलेसम्म घर फर्किएको छैन। कहाँ गयो जाऊ खोजेर लिएर आऊ। ल्याएर बिहान बिहान मुखै बिटुलो बनाएर मरौँ। कस्तो चिज स्मरण त के भन्नु, छोरो हो कि मोरो हो यो त,
यिनको बेहोराले गर्दा त म त थाकिसकेँ। कहाँ चाहिँ मुन्टेका रहेछन् त फेरि।
के थाहा त मलाई नि।
अब यिनलाई खोज्दै खोज्दै कहाँ कहाँ हिँड्नु, खोज्दै हिँड्नु हो नि त। फोनै गर्नु पर्यो एककल।
हेलो।
हेलो, कहाँ हो तिमी?
आकाशमा नि होइन, पातालमा नि होइन, कहाँ हुनु, धरतीमै छु नि।
अनि धरतीको कुन चाहिँ कुनामा छौ त?
बाटोमा हिँड्दै थिएँ, हिँड्ने क्रममा खुट्टामा काँडो बिज्यो। त्यो काँडो निकाल्नको लागि सियो खोज्दैछु। सियो भेटेर काँडो निकालेपछि म घर आउँछु। अहिले फोन राखिदेऊ।
कुन चाहिँ गयो होला? ए, यिनको सियो र काँडो त यो पो रहेछ।
ल भाउजू, संसार खोज्दा कहीँ भेटेन, आमाले फर्सी घरमै ल्याएर राखिदिनु भएको रहेछ। भाउजू, तपाईँको फर्सी हो क्या? राम्रोसँग हेर्नु त।
आमै हो त, यो त मेरो त फर्सी हो त।
भाउजू, फर्सीको साइज त ठिक छ नि?
ठिक त छ त।
ओइ, अन्त काहीँ नपाएर मेरै फर्सी चोर्न लाग्छ तैँले? बुढी मान्छेलाई ल्याएर दिनु त कता हो कता हो, उल्टै चोर्छस्।
त्यस्तो होइन आमै।
कस्तो होइन? मेरो दिमाग छैन? मागे भए दिन्थे नि बरु। गाउँ सभा राख्नुपर्ने भयो नि त अब।
भइगयो भइगयो आमै, छोडिदिनु। जब एउटा फर्सी त चोरेको हो।
गाउँ समाजको अगाडि बाँधेर कोर्रा हान्नु पर्ने, के गर्नु, मन मान्दैन। तैँले भनिहालिस्, छोडिदिए यो पालिलाई। जे भयो नि गाउँठाउँकै मान्छे हो, एक कप चिया खाएर जाऊ।
भइगयो आमै, यस्ता चोरलाई के चिया खुवाउनु।
हुन त ठिकै भनिस्, अब यसको बाउ र स्वास्नीको अगाडि लगेर यसलाई ठिङ्ग्या त। ओइ चोर, बाटो लगाइहाल।
धनपुरे टोल, धनपुरे टोल।
मलाई त्यहाँ अरू कुरा थाहा छैन, त्यहाँ खुरुक्क मेरो फर्सी मलाई जसरी भए पनि चाहियो।
फर्सी फर्सी फर्सी, एक फर्सी, दुई फर्सी, तीन फर्सी, मलाई श्रीमतीले निकाल्ने भयो घरबाट फर्सी। ए भगवान, त फर्सी गइस चाहिँ कहाँ?
फर्सी त साह्रै गजबको रहेछ है बुढो।
त्यसमा राँगोको फिला मिसाउनु पाए बडा गजब हुन्थ्यो होला है बुढी।
राँगोको फिला चाहिँ होइन, मेरो फिला मिसाइदिन्छु अनि खाऊ मजाले।
तेरो फिलाले हुने भए त मिसाउँदा हुन्थ्यो नि।
भाउजू, ऊ त्यहाँ हेर त,
अबै हो त, यो त मेरो त फर्सी हो त।
हेर त, यो फर्सी खोज्नको लागि हामी सारा संसार भौतरेर हिँड्यौँ, फर्सी चाहिँ फुलमायाले ल्याएर काट्न लगाइरहेको रहेछन्।
कम्ता दुःख दिएको छ मलाई यो फर्सीले आज। यसलाई त आज घर लगेर चुले सिले काटेर साना साना टुक्रा बनाएर मिक्सरमा पिसेर स्वाट्ट पिउने हो। जाउँ।
ओ फुलमाया भाउजू, तपाईँलाई यो फर्सी कहाँबाट ल्यायो भन्नुहोस् त?
जहाँबाट ल्यायो तिमीलाई किन चाहियो?
यो फर्सी त मेरो हो।
यो फर्सीमा तिम्रो नाम लेखेको छ?
होइन, फर्सी कुबिन्डो चिचिन्डामा नाम लेखिन्छ। के भन्न खोज्यो तिमीले?
हेर है फुलमाया भाउजू, यही फर्सीको कारणले मैले पाउनु नपाउनु दुःख पाइसकेको छु। यही फर्सीकै कारणले मेरो श्रीमतीले पनि डिभोर्स डेली जस्तै छे। यो फर्सी बालकुमारी भाउजूको हो, खुरुक्क न बालकुमारी भाउजूलाई नै फिर्ता देऊ।
किन दिनु मैले भेटेको फर्सी? के प्रमाण छ तिम्रो फर्सी हो भनेर?
ल ल ल ल, क्या इतिहास गरिदिरहेका।
के
छोड्दैन।
ए तान बुढी, तान तान तान।
औ लेकिन धनपुरे कोलोनी कचहरीको आजको कारबाही सुरु हुन्छ है।
यो जाब एउटा फर्सीको लागि मेरो बुढालाई दिनभरि घुमाएर यो बालकुमारीले मेरो बुढामाथि अन्याय गरेकी छ अध्यक्षज्यू।
अन्याय भन्दा पनि उसले गरेको गल्ती स्वीकार गर्दै मलाई मेरो फर्सी खोज्न सघाएर आफ्नो गल्तीको सजाय भोगेको मात्र हो। म यो आरोपबाट सफाइ पाऊँ अध्यक्षज्यू।
खासमा फर्सी कसरी हात पारेकी हो सविस्तार बताइदेऊ त फुलकुमारी। टोल सभा अध्यक्षज्यू, खास गरी त्यो फर्सी मैले बाटोमा कहाँबाट आयो जङ्गलमा फर्सी? गजबको पो रहेछ त। मैले बाटोमा भेटेर ल्याएको फर्सीलाई मेरो मेरो भनी दाबी गरेर मसँग झगडा गरेर आधा फर्सी गोबरमा पारिदिएकोमा क्षतिपूर्ति पाऊँ।
अध्यक्षज्यू, यो बालकुमारीले बोकेर ल्याएको फर्सीले मेरो पछाडिको भागमा लागेर गई मलाई लडाएको हो। मेरो मुखमा जाँड परेकाले अब मेरो मुखलाई शुद्ध पार्नका लागि यो बालकुमारीबाट रकम उपलब्ध गराइ पाऊँ भन्ने मेरो निवेदन छ अध्यक्षज्यू।
काण्ड त यता पनि पो रहेछ। अब अध्यक्षज्यूले नै गाईको गहुँ खुवाएर मुखशुद्धि गरिदिनु पर्ने देखियो हजुर।
सुक्रेज्यूका कुरामा म पूर्णतया सहमत छु। अब आयो फर्सीको कुरा। एकहोरो फर्सी धनीलाई मात्र पेल्नु हुँदैन भन्ने मेरो राय छ अध्यक्षज्यू।
अध्यक्षज्यू, पीडित र पीडक दुवै पक्षका कुरा सुनिदिनु पर्दछ। त्यसैले म यो आइसेको कुरामा पूर्ण समर्थन गर्दछु।
अध्यक्षज्यू, सहमत।
बतासेले घटना स्पष्ट पारिदियोस्।
अध्यक्षज्यू, बाटोमा भेटेको फर्सी मैले बालकुमारीलाई धक्का दिँदा बालकुमारीको हातबाट फर्सी फुस्केर भुलवश मेरो बाउको ढाडमा लाग्नु गएको अवस्था हो। सोही फर्सी तल बाटोसम्म पुगेको र त्यही फर्सीलाई चाहिँ फुलमायाले टिपेर लगेको तथ्य र प्रमाणले देखाएको हुँदा बालकुमारीको दाबी अनुसार फर्सी फिर्ता गरी पाऊँ अध्यक्षज्यू।
कुरा त कता कता पुगेको रहेछ, अब त छर्लङ्ग भयो नि अध्यक्षज्यू।
अब सबै कुरा सुनिसक्यो, निष्कर्षतिर लाग्ने हो कि अध्यक्षज्यू?
हौ लेकिन एकछिन कालाङ कुलुङ बन्द गरौँ त। सम्पूर्ण तथ्य र प्रमाणको आधारमा यो कोलोनी कचहरी फुलमायाले बाटोमा भेटेको फर्सी बालकुमारीको हो भन्ने निष्कर्षमा पुग्दछ। फर्सी आधा पारिसकेको अवस्थामा फेला परेको र भुलवश एक अर्कोमा झगडा हुँदा आधा फर्सी गोबरबाट बरामद भई दाखिला हुन आएको छ। फर्सीको सवालमा सक्लो आधा फर्सी बालकुमारीलाई नै फिर्ता दिने अनि गोबरमा परेको फर्सी चाहिँ बतासेले फर्सी खोज्न सहयोग गरेको हुँदाखेरि पखालेर बतासेकै भैँसीलाई खोले खुवाउने निर्णय गरियो है। एकै ठाउँमा बसेपछि नि कोही कोही बेला भुलवश एक अर्कोमा आरोप प्रत्यारोप हुने हुँदा सबै जम्मैजनालाई मनमुटाव नगरी मिलेर बस्न निर्देश गर्दै धनुपुरे कोलोनीको आजको काम कारबाही यहीँ समाप्त भएको घोषणा गर्दछु।
खोल्छन् सबैले आफ्नै पोल, आयो है आयो धनपुरे टोल। लुकेको पर्दा फाट्न थाल्यो, रातमै सूर्य टल्किन थाल्यो। यसको उसको खोल्छ पोल, कुरा गर्छन् गोल मटोल। टाठो बाठो चोक्टा खाने सोझोको भागमा झोल। गफैमा ठुला ठुला सपना देख्ने, घरमै बसेर देश नै हाँक्ने। आँखा चिम्लेर सोच्ने दिन गए, मान्छे सबै हावा कावा भए। यसको उसको सधैँ पोल, कुरा गर्छन् गोल मटोल। आयो है आयो धनपुरे टोल, धनपुरे टोल, धनपुरे टोल, धनपुरे टोल, धनपुरे टोल, धनपुरे टोल।
Broadcast partner AP1 HD and ES Digital YouTube and AD Release Initiative.